Hello everyone, namaste. Welcome back to my channel. It's me Garima Sherpa. Today I'm gonna talk you about beers. स्वागत छ सबैजनालाई। आज म बियरको बारेमा छलफल गर्दैछौँ। हामी सबैलाई मनपर्ने बियर स्वास्थ्यको लागि कतिको फाइदा छ र कतिको बेफाइदा छ, कसले पिउनुहुन्छ कसले पिउनु हुँदैन, आउनुहोस् अब हामी छलफल गरौँ। Welcome back again. फेरि पनि स्वागत गर्न चाहन्छु यहाँहरूलाई। गत हप्ताको भिडियोमा मैले हजुरहरूलाई रेड वाइनको बारेमा जानकारी गराएको थिएँ। त आदरणीय दर्शकवृन्द, आउनुहोस् आज हामी बियरको बारेमा छलफल गरौँ। तपाईँ हामी सबैलाई मनपर्ने बियर, हामी जो कुनै पनि पार्टीहरू हुँदा, सेलिब्रेसन गर्दा, खुसियाली मनाउँदा बियर प्रयोग गर्छौँ र कुनै पनि मानसिक रूपमा तनावहरू उत्पन्न भयो, निन्द्रा लागेन र यस्ता समस्याहरू आयो भने पनि बियर पिउने गर्छौँ र कुनै पनि पाहुनाहरूलाई सम्मान गर्नु पर्यो भने पनि हामी बियर अथवा मदिराहरूबाट चाहिँ सम्मान गर्ने गर्दछौँ। त आदरणीय दर्शकवृन्द, आज हामी बियर खास हामीले सबैले प्रयोग गरे तापनि त्यसको फाइदा बेफाइदा र त्यसमा के के तत्त्वहरू पाइन्छ, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा प्रायः तपाईँ हामीलाई थाहा छैन। तर पनि हामी अन्धाधुन्दा प्रयोग गरिरहेको हुन्छौँ। र आज म सुरुमा यो बियर केबाट बन्छ भन्नेबाट हजुरहरूलाई सुरु गर्न गइराखेको छु। विशेष गरेर बियर चाहिँ अन्नहरूबाट नै उत्पादन, अन्नबाट नै बनाएको हुन्छ। गहुँ, जौ, मकै, खमिर अनि कागती मिसाएर बनेको हुन्छ र जसमा एसिड मिसाएको हुन्छ, ड्रग्सहरू मिसाएको हुन्छ र त्यसै गरेर यसमा चाहिँ अन्य जडीबुटीहरू पनि राखेर चाहिँ बनाएको, तयार पारिएको हुन्छ बियर। जसले गर्दाखेरि हामीले जुन बियरलाई चाहिँ कपमा खनाउँदाखेरि बुरुर माथि उम्लेर आउने हुन्छ, त्यो चाहिँ हाम्रो एसिडको कारणले गर्दाखेरि माथि उम्लिने हुन्छ। र नर्मल्ली बियरहरूमा चाहिँ हामीले प्रयोग गर्ने बियरहरूमा 4.5% अल्कोहल हुन्छ र त्यसै गरेर बियरको ब्रान्ड हेरेर चाहिँ कुनैमा 6देखि 8% र 12देखि 14% समेत सम्म अल्कोहलहरू चाहिँ मिसाएको हुन्छ, अल्कोहल मिसाएको हुन्छ। त्यसै गरेर बियरको चाहिँ ब्रान्डहरू विभिन्न किसिमको पाउँछौँ हामी बजारमा, जसको नामहरू दिएको छ Tuborg, Carlsberg, San Miguel, Royal King, Gorkha beer, अनि त्यसै गरी लायन, अनि त्यसै गरी किङफिसर, अन्य विभिन्न ब्रान्डको बियरहरू हामी बजारमा पाउँछौँ र जसलाई हामीले जानकारी बिना नै पिउँछौँ र अत्याधिक मात्रामा पिउँछौँ। तर आज म यसको फाइदा बेफाइदा तपाईँहरूलाई अन्तिममा भन्नेछु र सुरुमा हामी सुरु गरौँ फाइदाबाट। बियरमा चाहिँ भिटामिन B6 पाइन्छ र यसले गर्दा यो नियमित रूपमा हामीले चाहिँ यसलाई मिलाएर पिउने हो भने, म कति पिउने भन्ने कुरा पनि म पछि भन्नेछु, तर यसको फाइदाहरू छलफल गरौँ। विशेष गरेर नियमित रूपमा बियरलाई मिलाएर पिउने व्यक्तिहरूको मुटुको रोग, अल्जाइमरहरू चाहिँ कम हुने गर्दछ। किनभने यो बियर नपिउनेको दाँजोमा पिउनेहरूको शरीरमा मुटुको रोग चाहिँ 30देखि 50% कम हुन्छ। अनि त्यसै गरेर शरीरमा अल्जाइमर हुनबाट रोक्छ र त्यसै गरेर धेरै औषधिको काम पनि गर्दछ भने धेरै पिएमा यसले विषको काम पनि गर्दछ। हामीले मिलाएर यसलाई प्रयोग गर्ने हो भने बियर्सले, अल्कोहलहरूले औषधिको काम पनि गर्छ भने अत्याधिक मात्रामा पियो भने फेरि विष सरह नै पनि हुने वैज्ञानिकहरूको भनाइ छ। त्यसै गरी हाम्रो शरीरमा भएको HDL भन्ने कोलेस्ट्रोलको मात्रा चाहिँ बढाउने काम गर्दछ, किनभने त्यो गुड कोलेस्ट्रोल हो। जुन यो HDL कोलेस्ट्रोलले चाहिँ हाम्रो मुटुलाई बचाउने काम गर्छ, त्यो कोलेस्ट्रोललाई चाहिँ बढाउने काममा चाहिँ बियरको नियमित सेवनले सहयोग गरिरहेको हुन्छ। हामीले बियर कति पिउने त भन्ने कुरामा एक हप्तामा हामीले 75 ग्राम बियर अथवा वाइन अल्कोहलको रूपमा पिउनाले ग्यास्ट्रिक एसिडलाई चाहिँ बढ्न दिँदैन है। प्रायः जसो सबै नेपालीहरूको शरीरमा ग्यास्ट्रिकको मात्रा हुन्छ, त्यो ग्यास्ट्रिकलाई चाहिँ कन्ट्रोल गर्नका लागि पनि हामीले वाइनलाई चाहिँ एकदमै थोरै मात्रामा र दैनिक रूपमा प्रयोग गऱ्यौँ भने त्यो एसिड हुन्छ हाम्रो शरीरमा ग्यास्ट्रिक बढाउने, त्यसलाई चाहिँ बढ्न दिँदैन। त्यसै गरेर यदि सक्नुहुन्छ भने एक दिनमा 340 ग्रामको 1 वा 2 गिलास पिउने हो भने 40%ले मृगौलामा पत्थरी हुने पनि कम गर्न जान्छ। अब छोटो ब्रेकपछि पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यहाँ बियरको अब फाइदाहरू म ब्याकग्राउन्डमा यहाँहरूलाई लेखेर पनि देखाउने छु र विशेष गरेर बियरले छातीमा क्यान्सर हुनेबाट पनि बचाउँछ यसको नियमित मात्रामा पुऱ्याएर सेवन गर्ने हो भने। त्यसै गरेर हड्डीमा क्याल्सियमको मात्राहरूको आवश्यक पर्छ र जसमा बियरमा पाइने सिलिकन भन्ने एउटा तत्त्व मिनरल चाहिँ यसमा पाइन्छ, जुन त्यो सिलिकन भन्ने बियरमा पाइने मिनरल्सको कारणले चाहिँ हड्डीलाई दह्रो र मजबुत बनाउन आवश्यक कामहरू गर्दछ। त्यसै गरी शरीरमा हुने डायबिटिसबाट पनि बचाउने काम गर्दछ भने विभिन्न किसिमको क्यान्सरहरू लाग्नबाट पनि बचाउँदछ आदरणीय दर्शकवृन्द। त्यसै गरेर अब बियरको साइड इफेक्ट अथवा यसको असरहरू के के हुन् त, अब हामी छलफल गरौँ। बियर धेरै पिएपछि हामीलाई निन्द्रा नलाग्ने, अनि त्यसै गरी उल्टी हुने, अनि मनलाई नियन्त्रणमा राख्न नसकिने, रिङ्गटा लाग्ने, रिस उठ्ने, सास फेर्नमा समस्या हुने, शरीरलाई तालमेलमा राख्न नसकिने, शरीरको तापक्रम घट्ने, ब्लड सुगर हुने र त्यसै गरेर बिल्डिङ हुने, श्वास प्रश्वास नियमित नहुने, भनौँ अब सास फेर्न चाहिँ एकदमै गाह्रो हुने, अनि शरीरमा पोषक तत्त्वको कमी हुने, अनि त्यसै गरी लिभर भनौँ अथवा मृगौला फेल हुने सम्भावना पनि हुन्छ। अनि त्यसै गरी मुटुमा पनि समस्या हुन्छ, अनि पाचन अङ्गमा क्यान्सर हुने सम्भावना हुन्छ। अनि गर्भ अवस्थामा अल्कोहल सेवन गर्ने हो भने चाहिँ यसले गर्भमा रहेको बच्चालाई चाहिँ एकदमै नराम्रो असर पार्दछ। गर्भ अवस्थामा चाहिँ तपाईँले अथवा चाहिँ तपाईँ गर्भ भएको तपाईँ थाहा पाउनु भएपछि तपाईँले त्योभन्दा 2 महिना अगाडि नै तपाईँले चाहिँ मदिरा सेवन गर्न बन्द गर्नुभयो भने एकदमै उत्तम हुन्छ। किनभने जबदेखि तपाईँले बियर वा अल्कोहल पिउन थाल्नुहुन्छ, जसको कारणले तपाईँले पिउनु भएको बियर दुधको माध्यमबाट बच्चाको शरीरसम्म पुग्ने हुन्छ र जसले गर्दा तपाईँको शरीरमा जुन पैदा भइसके पनि, जुन पैदा भइसकेको अथवा चाहिँ जुन दिनदेखि तपाईँले बच्चा तपाईँको पेटमा बच्चा छ भनेर तपाईँले थाहा पाउनुहुन्छ, त्यहाँबाट तपाईँले अल्कोहल पिउन चाहिँ बन्द गर्नुभयो भने धेरै राम्रो हुन्छ, जसले गर्दा बच्चाको विकासमा पनि असर पर्छ र गर्भ तुइने सम्भावना धेरै हुन्छ। र यदि बच्चा पैदा भइसकेपछि उसको व्यवहार र विकासमा पनि विकार पैदा हुने गर्दछ र बच्चालाई दुध खुवाउने आमाले पनि अल्कोहलको सेवन गर्नु हुँदैन। आमाले सेवन गरेको अल्कोहल दुधको माध्यमबाट बच्चाको शरीरमा पुग्नाले गर्दा शारीरिक र मानसिक रूपमा नै प्रभावित हुन जान्छ र त्यसै गरेर बच्चाको सुत्ने बानीहरू पनि परिवर्तन हुन्छ। आदरणीय दर्शकवृन्द, जुन हामीले थाहा नभइकन प्रायःजसो कुनै समुदायमा चाहिँ अब सुत्केरी अवस्थामा धेरै कडा कडा मदिराहरू सेवन गराउने हुन्छ। अब कसैलाई मैले व्यक्तिगत रूपमा भनेको छैन कि हामीले अब बियरहरू अनियन्त्रित रूपमा प्रयोग गर्ने, पिउन पायो भन्दैमा हामी अत्याधिक रूपमा चाहिँ यो एकदमै नराम्रो तरिकाले प्रयोग गर्छौँ। त्यो एकदम आर्थिक दृष्टिकोणले पनि त्यो एकदमै खराब हो र त्यसै गरेर मैले भनिहालेँ एकदम डेन्जर भनेको गर्भ तुइने समस्या पनि हुन्छ। त्यसैले तपाईँ हामी सबैजना सजग हुनु जरुरी छ। यस्ता कुराहरूमा हाम्रो परिवारलाई हामीले सिकाउन जरुरी छ र हामी सबैले जान्नुपर्ने जरुरी छ। आदरणीय दर्शकवृन्द, हामीले बियरहरू पिउन सक्यौँ भने एकैचोटि हामी धेरै धेरै पिउँछौँ, हामी कार्टनको कार्टन बियर पिउँछौँ, हामी एकदमै मैले यति खाएँ उति खाएँ भन्दै हामी प्रशंसा गर्छौँ। यो एकदम नराम्रो हो। त्यसैले तपाईँ हामी सबैले यो कुरा आजैबाट हामीले बन्द गर्न सक्नुपर्छ।
हामीले हाम्रो समुदायमा सिकाउन जरुरी छ र जसको कारणले गर्दाखेरि बच्चाहरू सुस्त मनस्थितिको जन्म हुने र त्यसै गरेर समाजमा ठुल्ठुला कामहरू गर्न नसकिने र मदिरा सेवनकै कारणले गर्दाखेरिमा धेरै कुराहरू सोच्ने शक्तिहरू कम भएर जाने अनि त्यस्तो धेरै किसिमको मानसिक रोगहरू लाग्ने, मान्छेहरूमा डिप्रेसन पैदा गराउने धेरै किसिमको हुन्छ। त्यस्तै विवाह व्रतबन्धमा पनि हामीले धेरै धेरै जाँड रक्सीहरू प्रयोग गर्छौँ, त्यसै गरी धेरै बियरहरू प्रयोग गर्छौँ। कुनै समुदायमा बिहे व्रतबन्ध हुँदाखेरि बियर्सहरू कम प्रयोग गरेको खण्डमा त्यसलाई गिल्ला गर्ने, नेगेटिभ टिका टिप्पणीहरू गर्ने हुन्छ। त्यसैले आर्थिक रूपमा पनि एकैचोटि धेरै खुवाएर एकैचोटि धेरै खर्च गरेर हामीले चाहिँ विवाह व्रतबन्ध गऱ्यो भने मात्रै त्यो सफल हुन्छ भन्ने छैन र हामीले अन्य पोषणयुक्त खानेकुराहरू खाएर पनि त्यो ठाउँमा हामी आफ्नो परिवार अथवा चाहिँ आफ्नो पाहुनाहरूलाई स्वागत सम्मान गर्न सक्छौँ। र त्यसै गरेर मैले भनिहालेँ इकोनोमिकल्ली रूपले पनि यदि एउटा पाहुना अथवा चाहिँ एउटा कसै खुसियाली मनाउनु पर्यो भने एकै रातमा कार्टुन कार्टुन बियर, एकै दिनमा कार्टुनौँ कार्टुन बियरहरू खर्च गर्नुभन्दा पनि प्राय गरी मैले अनुभव गरेको कुरामा जुन धेरै शिक्षित एजुकेटेड पर्सनहरू धेरै युरोप अमेरिका जस्तो ठुल्ठुलो देशमा पनि प्रयोग गरेको हुन्छ, तर त्यहाँ उनीहरूले जस्तो सम्मान पाउनलाई गर्नु पर्यो भने पनि एक कप मात्रै अथवा चाहिँ एक गिलास दुई गिलास मात्रै पिउने हुन्छ। सम्मान गर्ने तरिका नै उनीहरूको त्यही हुन्छ। त्यसैले तपाईँ हाम्रो समाजमा पनि यो संस्कार बदल्यौँ भने हामी आर्थिक रूपमा धेरै समस्या परेर भौतारिनु पर्दैन होला जस्तो लाग्छ। र त्यसै गरेर हाम्रो स्वास्थ्यको पनि कुरा भयो। धेरैजना मान्छेहरू चाहिँ आधी उमेरमा आफ्नो ज्यानहरू फालिराखेको हुन्छ, धेरै किसिमको रोगहरूसँग लडिराखेको हुन्छ। 40-45 उमेर कटेपछि सायद केही गर्न नसक्ने अवस्थामा हुन्छ। यो सबै मदिराहरूको कारणले हो, यो सबै खानपिनहरूको चाहिँ तालमेल नमिलेको कारणले हो। त्यसैले आदरणीय दर्शकवृन्द, आजको भिडियोमा मैले यो केही सन्देशहरू यहाँहरू मार्फत जाओस् भनेर यो भिडियो बनाउने प्रयास गरेको छु। यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको पनि खाँचो छ। त्यसै गरी मैले समेट्न खोजेको कुराहरूमा कतिपय कुराहरू नसमेटेको नि हुनसक्छ। यहाँहरूले पनि आफ्नो विचारहरू प्रस्तुत गर्न सक्नुहुन्छ। यहाँहरूले आफूलाई लागेको विचार भावनाहरू राख्न सक्नुहुन्छ अथवा यहाँहरूसँग अझ बढी जानकारीहरू छ भने त्यो जानकारीहरू पनि यहाँहरूले कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ। र जसले आजसम्म हाम्रो यस च्यानलमा आएर विभिन्न कार्यक्रमहरूमा भाग लिन अथवा विभिन्न भिडियोहरू हेर्न पाउनुभयो र हाम्रो च्यानलमा जोडिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यस्तै यस्तै सल्लाह सुझाव र आफूले जानेको स्पिचहरू लिएर यहाँहरूको माझमा आउने नै छु। भिडियो राम्रो नराम्रो कस्तो भयो यहाँहरूको आफ्नो सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै यसरी नै समाजमा कुनै न कुनै हामीले जानेका कुराहरू प्रवाह गऱ्यौँ भने अथवा हामीले कुनै पनि सन्देशहरू प्रवाह गऱ्यौँ भने त्यसले भोलि हाम्रो समाज सुधारको लागि केही न केही टेवा पुर्याउन सक्छ। र यसै गरी हामीले आफूले पाएको अनुभवहरू साथीभाइहरूमा सेयरिङ गऱ्यौँ भने त्यसले पनि पक्कै पनि राम्रो फाइदा पुग्छ भन्ने आशा र अपेक्षाको साथमा यो भिडियो बनाएको छु। पक्कै पनि आशा छ हजुरहरूले पनि आफ्नो गाउँ समाज वरिपरि रहेको र पुरानो संस्कारहरूमा जुन यो चलान चल्तीहरू रहेको छ त्यसलाई सुधार्ने प्रयास हामी सबैले गऱ्यौँ भने पक्कै पनि हामी आर्थिक रूपमा पनि हामी अलिकति यसले टेवा पुर्याउनेछ। र सबैजनालाई म भन्न चाहन्छु, सही तरिकाले मदिरालाई सेवन गरौँ र आफ्नो स्वास्थ्यको ख्याल गरौँ। र जसलाई पनि लामो समय बाँच्ने रहर हुन्छ, तर रहर हुँदाहुँदै पनि हामीले कुनै पनि वस्तुहरूलाई सही तरिकाले प्रयोग गरेको हुँदैन र त्यसका कारणले गर्दाखेरि हामीले दुःखहरू पाइराखेका छौँ, हाम्रो पिता पुर्खाहरूले दुःख पाइराखेको छ। त्यसैले आगामी दिनमा हामी कुनै पनि वस्तु, जुन कुनै पनि वस्तु हामी प्रयोग गर्छौँ त्यसलाई औषधिको रूपमा प्रयोग गर्छौँ। त्यसलाई चाहिँ एउटा मनोरञ्जनको लागि, त्यसलाई चाहिँ एउटा चाहिँ जुन बियर भन्ने बित्तिकै शरीरलाई मताउनको लागि होइन, त्यसले चाहिँ मातेर अलिकति समाजमा चाहिँ आफूलाई फरक खालको देखाउनको लागि हामी प्रयोग गर्छौँ। होइन, हामीले पाहुनाहरूको स्वागत सत्कार गर्न सक्छौँ, तर आफूले पनि प्रयोग गर्न सक्छौँ, तर त्यसलाई चाहिँ सही तरिकाले प्रयोग गरेर हामी सबैजना स्वस्थ बनाऔँ, सबैजना खुसी रहौँ भन्दै आजको बसाइबाट छुटिन चाहन्छु। हवस् त, नमस्ते।